एकदमै हृदयबाट म तपाईँहरूलाई रिक्वेस्ट गर्न चाहन्छु, तपाईँहरूले ध्यानसित सुनिदिनुहोस् है। अनि हामी प्रभुको उपस्थितिमा छौँ र आज धन्यवादको बारेमा म बोल्न जाँदैछु। धन्यवादले चाहिँ के गर्छ त? धन्यवादले कस्तो बेलामा कस्तो काम गर्छ? धन्यवादले कति ठुलो आशिषहरू लिएर आउँछ? धन्यवादको जब हामी बलिदान चढाउँछौँ, जब धन्यवादको हामी प्रार्थना गर्छौँ, जब हामी प्रभुलाई धन्यवाद दिन्छौँ हृदयबाट, प्रभुले कति छिटो सुन्नुहुन्छ हुँदो रहेछ। त्यो वचन मैले झगडा गरेर लिएर आएको छु है त। फर्स्ट हामी पढ्नेछौँ फर्स्ट थेसलोनी 5:18, यहाँबाट हामी सुरु गर्छौँ। प्रभुले भन्नुहुन्छ, सबै कुरामा धन्यवाद गर, किनकि प्रभु येशूमा तिमीहरूतर्फ परमेश्वरको इच्छा यही छ। आमेन, हालेलुया। एकपल्ट हालेलुया त होस् न है सुरुमा, यस्तो यस, thank you. सबै कुरामा धन्यवाद गर, किनकि प्रभु येशूमा तिमीहरूतर्फ परमेश्वरको इच्छा यही नै छ। सबै कुरामा भन्नु खोजेको, गोजी रितो हुँदा पनि, भरिँदा पनि, आमेन, हालेलुया, भोकै हुँदा पनि, टन्न खाएर यहाँ यहाँसम्म हुँदा पनि, होइन, थोत्रे लुगा लाउँदा पनि, नयाँ लुगा लाउँदा पनि, सबै कुरोमा, सबै कुरोमा, सबै कुरोमा, बुझिहाल्नु, सबै कुरोमा तपाईँलाई सतावट आउँदै गरेको बेलामा, तपाईँलाई खेदो आउँदै गरेको बेलामा, मलाई खेदो आउँदै गरेको बेलामा, मलाई सतावट आउँदै गरेको बेलामा, तपाईँलाई मान्छेले दूर दूर छिछि गर्दै गरेको बेलामा, मलाई मान्छेले छिछि दूर दूर गर्दै गरेको बेलामा, मान्छेले मलाई ड्याङ ड्याङ दिँदै गरेको बेलामा पनि हामीले के गर्नुपर्छ अरे? धन्यवाद चढाउनुपर्छ। गाह्रो छ है, गाह्रो छ है। कसैले खेदो सतावट गर्दै गर्दा धन्यवाद प्रभु भन्नु गाह्रो छ। तर मैले मेरो जीवनमा थुप्रैपल्ट यो कुराहरू मैले भेटाएको छु, अनि म यो वचन म बोल्न सक्छु। थुप्रै मेरो जीवनमा यस्तो घटनाहरू हुँदै गर्दा साह्रो पर्यो, तर केही समयपछि प्रभुले धन्यवाद चढाउने हृदय दिनुभयो। आमेन। त्यसको फलस्वरूप अहिले म वचनहरू बोल्दै जाँदा म तपाईँको अगाडि लिएर आउँछु। अनि यहाँनिर भन्दै हुनुहुन्छ परमेश्वरले कि सबै कुरामा धन्यवाद गर, किनकि प्रभु येशूमा तिमीहरूतर्फ परमेश्वरको इच्छा यही हो। हामी विश्वासी, प्रभुको सन्तान, प्रभुको रगतले किनेकाहरू है, अलिकति नोकझोक हुँदा धन्यवाद चढाउनु है, आम्बो गतिलै कुरा हो। मलाई यहाँसम्म मलाई लाग्छ एउटा शैतानलाई खेद्नु जतिको सामर्थ्य हामीलाई चाहिन्छ, सायद त्यति नै परिस्थितिमा धन्यवाद चढाउनु पनि सामर्थ्य चाहिन्छ। हालेलुया, हालेलुया। एउटा दुष्ट शैतानलाई खेद्नु जति तपाईँलाई एनोइन्टिङ चाहिन्छ, एउटा क्यान्सर बिमारीलाई निको पार्नको लागि जति तपाईँ र मलाई परमेश्वरबाटको अभिषेक चाहिन्छ नि, त्यति नै स्थिति परिस्थिति आउँदा प्रभुलाई सल्युट गर्नु पनि त्यति नै एनोइन्टिङ चाहिन्छ। आमेन, हालेलुया। त्यति बेला तपाईँ र मेरो जीवनमा हामीबाट भूत भाग्दैछ, हामीले क्यान्सरलाई प्रार्थना गर्दा निको हुँदैछ, लङ्गडा हिँड्दैछ, अन्धा निको हुँदैछ, अनि यता स्थिति परिस्थिति सिचुएसनहरू डामाडोल हुँदाखेरि, सिचुएसनहरू घिनलाग्दो अप्ठ्यारो हुँदै गर्दाखेरि हामीले धन्यवाद चढाउन सकिरहेको छ भने चाहिँ यस, हामी परमेश्वरका सही सन्तान हौ। एकपल्ट ताली बजाउन सक्छौँ होला हौ। हालेलुया, हालेलुया। अलिअलि छाक छाक छुकछुक कता कता निको पार्ने काम त कालेले पनि गर्छ है, दुष्टले पनि गर्छ है। उसले पनि लट्ठीलाई साँप बनाइदिएको होइन र? उसले पनि लट्ठीलाई साँप बनाएको, त्यो कुरो उसकोमा छ। कतिपल्ट निको पार्ने, यताउता पार्ने, तानतुन पार्ने छ। शैतानको एउटा कुरो छैन, जीवन दिने चाहिँ छैन। त्यसले नक्कल गर्छ, त्यसले जेरक्स गर्छ। र प्रिय, आज तपाईँ र मैले त्यो छुटकारा र चङ्गाइको काम गर्दै गर्दा हाम्रो जीवनमा स्थिति परिस्थिति आउँछ भने त्यति बेला तपाईँ र मैले परमप्रभुलाई हृदयबाट thank you lord भन्दैछ भने चाहिँ यस, हामी साँच्चै नै एनोइन्टेड पर्सनहरू हौँ। आमेन, आमेन। स्थिति परिस्थिति आउँदा खै त हौ प्रभु, गरेको त हामीले त कति गरेको, तपाईँलाई कति गर्नु, वाक्कै भयो, दिक्कै भयो, अब त म त फर्किदिउँ क्या हो, झन्डै झन्डै त्यस्तो स्थिति पनि आउँछ है। तर परमेश्वरले भन्नुहुन्छ सबै कुरामा धन्यवाद गर। आमेन, हालेलुया, हालेलुया। मान्छेले तपाईँलाई उचार्दै गर्दा पनि धन्यवाद, थेचार्दै गर्दा पनि धन्यवाद, अनि यसमा ताली त बजाउनै पर्छ। आमेन, हालेलुया। क्रिस्चियन लाइफको सबभन्दा ठुलो छवि यही हो। एकछिनमा तपाईँलाई उचालेर माथि लान्छ, एकैछिनमा तपाईँलाई पछाडि पनि दिन्छ। त्यति बेला तपाईँ र मैले मन नदुखाएर प्रभुले चाहिँ भन्नुहुन्छ मलाई धन्यवाद चढा।
आमेन। र हामी अलिक अगाडि बढ्छौँ। एक दुईवटा मैले रेफरेन्सहरू लिएर आएको छु। प्रेरित 16को 25 र 26 पढ्दा कस्तो छ यहाँ हेर्नु। आम्मै, प्रेरित 26:25को, प्रेरित 16को 25 र 26। तर आधा राततिर पावल र सिलास प्रार्थना गर्दै परमेश्वरका भजन गाइरहेका थिए र अरू कैदीहरूले सो सुनिरहेका थिए। तब एक्कासी एउटा ठुलो भुइँचालो गयो र जेलखानका जगहरू हल्लिए र तुरुन्तै जम्मै ढोकाहरू उग्रे र सबैका बन्धनहरू खोलिए। आम्मै, ताली बजाउनुहोस् एकपल्ट। हालेलुया, हालेलुया। हामी ताली बजाउँदै प्रभुलाई महिमा दिउँ है। हाम्रो भिडियोहरू निकै बन्द रहेछ है, कोही बात छैन, सुन्दै हुनुहुन्छ भन्ने मलाई आशा छ। र यहाँनिर चाहिँ हामी देख्छौँ पावल र सिलासले प्रभुको महिमा गर्दै जाँदाखेरि, सुसमाचार प्रचार गर्दै जाँदा, चङ्गाइ र छुटकाराको काम गर्दै जाँदा, शक्तिको काम गर्दै जाँदाखेरि त्यहाँनिर चाहिँ उनीहरूको लागि खेदो सुरु भयो, सतावट सुरु भयो। उनीहरूलाई पक्राउ पर्यो, जेलखानामा हालियो, कुटेको छ, उनीहरूको जिउ दर्द पीडाले भरेको छ, भोकै छ, नाङ्गै छ, तृषित छ, उनीहरू चिसोमा छ, अनि उनीहरूको खुट्टामा ठिङ्गोरा लगाइदिएको छ, हातमा हत्केडी लगाइदिएको छ, अनि जेलभित्र हालेको छ, अनि आधी राततिर छ। That means त्यति बेलासम्म उनीहरू सुतेको छैन। तर त्यति बेला उनीहरूले के भन्छ? परमेश्वरलाई भजन गाउँदैछ, प्रार्थना गर्दैछ, त्यसको अर्थ धन्यवाद चढाउँदैछ। एकपल्ट ताली बजाउनुहोस् न, एकपल्ट ताली बजाउनुहोस् न, प्रभुलाई ताली बजाउनुहोस् त। तपाईँ र मेरो जीवनमा पनि हामीले प्रभुको काम गर्दै गर्दा समस्या, कष्ट, पीडा, खेदो, सतावट आउँदै गर्दा पावल र सिलास जस्तै तपाईँ र मैले पनि धन्यवाद चढाउँदैछौँ भने त्यहाँनिर चाहिँ महिमाको कुराहरू सुरु हुँदो रहेछ। आमेन, हालेलुया, हालेलुया। अनि हामी त्यहाँ देख्छौँ पावल र सिलासले आफ्नो घाउलाई नसेकेर, आफ्नो घाउलाई, एकअर्काको घाउलाई नपुछेर, नहेरेर, माया लाग्दो भएर नबसेर, उल्टा आधी राततिर नसुतिकन, ठिङ्गोरा लगाएकै बेलामा, हतकडी लगाएकै बेलामा, खुनहरू चुँदै होला यताउताबाट, अनि जाडो छ, भोकै छ, तर उनीहरू आधी रातमा उठेर प्रभुलाई भन्दैछ, धन्यवाद, धन्यवाद, धन्यवाद होस् ईश्वरलाई, धन्यवाद होस्, धन्यवाद होस्। हालेलुया। त्यति बेला त्यहाँनिर के भयो भन्दाखेरि जेलको दरवाजाहरू खोलिए, साङ्लाहरू चुँडिए, ठिङ्गोराहरू भत्किए, तिवारहरू भत्किए, अनि सबै कैदीहरू छुटकारा पाएको छ। आमेन, हालेलुया। जब तपाईँको जीवनमा कष्ट र पीडा र खेदो र सतावट र रोग बिमार र घटी कमी आउँदैछ भने त्यति बेला तपाईँ र मैले आफ्नो अनुहारलाई लुकाएर, तल घोप्टो पारेर, त्यो सानो अनुहार बनाएर, इस्कुस जस्तो चाउरी परेको जस्तो अनुहार बनाएर बस्नु होइन रहेछ, तर हामीले धन्यवाद दिनुपर्ने रहेछ। आमेन, हालेलुया। जब धन्यवाद दियो त्यति बेला हामी देख्छौँ जेलहरू भत्कियो, उनीहरू मात्रै छुटकारा भएन, कैदीहरू छुटकारा भयो। जुन जेलरले उसलाई जेलभित्र हालेको थियो, कुटेर पिटेर, त्यो जेलरले के भन्दैछ अलिक तल पढ्दाखेरि, कुदेर उसले बत्ती लिएर आयो अरे। आमेन, हालेलुया। कुदेर उसले बत्ती लिएर आएको छ। अँध्यारो बनाइदियो थियो उसले नै कोठालाई, तर त्यही जेलरले कुद्दै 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 बत्ती लिएर आएको छ। अनि हामी यहाँनिर अलिक तल पढ्दाखेरि के सुन्छौँ भने हेर्नुहोस् न, अझै पढौँ न तल। अनि त्यहाँनिर जेलखाना जगहरू हल्लिएर तुरुन्तै जम्मै ढोकाहरू उग्रेर सबैका बन्धनहरू खोले। औ जेलखानाका हाकिम निद्राबाट झसङ्ग भएर बिउजेर जेलखानाका ढोकाहरू उग्रेका देखेर कैदीहरू सबै भागिसके भन्ठानेर तिनले अपहत्या गर्ने विचारले आफ्नो तरवार थुते। तर पावल चर्को स्वरले यसो भन्दै कराए, तपाईँले आफूलाई केही नोक्सानी नगर्नुहोस्, किनकि हामी सबै यहीँ छौँ। तब बत्ती मागेर तिनी हाम फाल्दै भित्र आए र काँप्दै काँप्दै पावल र सिलासको चरणमा परे। आमेन, हालेलुया, हालेलुया। प्रिय, जब पावल र सिलासले त्यो कष्ट, त्यो पीडामा प्रभुलाई धन्यवादको, प्रशंसाको, महिमाको उनीहरू भेटी चढाउँदै थिए नि प्रिय, त्यति बेला नि त्यो जगहरू हल्लिन थाले, त्यो जेलहरू भत्किन थाले, द्वारहरू उग्रिन थाले। र प्रिय, म यो द्वारको बारेमा दुई चार शब्द भन्छु। जब तपाईँको जीवनमा खेदो, सतावट, कष्ट, पीडा, समस्या आउँदै गरेको बेलामा मैले परमेश्वरलाई हृदयबाट धन्यवाद चढाउँछ भने हाम्रो लागि ढोकाहरू उग्रिन्छ। आमेन। तपाईँले आमेन भन्दै जानुहोस् ल। तपाईँ र मैले जब परमेश्वरलाई सङ्कष्टको दिनमा धन्यवादको, बलिदानको महिमा चढाउँछौँ भने नि हाम्रो लागि ढोकाहरू उग्रिन्छ। के को ढोकाहरू उग्रिन्छ भन्नुहोस् त? शान्तिको ढोकाहरू उग्रिन्छ, आनन्दको ढोकाहरू उग्रिन्छ, फाइनेन्सको ढोकाहरू उग्रिन्छ, आमेन, इज्जतको ढोकाहरू उग्रिन्छ, सम्मानको ढोकाहरू उग्रिन्छ, सेउकाइको ढोकाहरू उग्रिन्छ, परिवारको प्रेम, एकता, मेलमिलापको ढोकाहरू उग्रिन्छ। तपाईँको लागि मिनिस्ट्रीको ढोकाहरू उग्रिन्छ, तपाईँको लागि अभिषेकको ढोकाहरू उग्रिन्छ। वाउ, शिखारा मासाका या नामासी। तपाईँको लागि परमेश्वरले मेरो लागि त्यो ढोकाहरू उघार्नुहुन्छ, स्वर्गीयको ढोकाहरू उग्रिन्छ प्रिय। आमेन, हालेलुया। म यसरी आज घोषणा गर्न चाहन्छु, रेर अचानक हृदयभित्र आयो, तपाईँ हुनसक्छ या तपाईँको परिवार हुनसक्छ, तपाईँको दिदी हुनसक्छ, तपाईँको भाउजू हुनसक्छ, तपाईँको जो पनि हुनसक्छ, फिमेल एउटा लेडी, यदि तपाईँको बच्चा छैन भने नि तपाईँले आज धन्यवाद दिनुहोस्। निखोरोमा साका नामासी, त्यो कोखमा हात राखेर धन्यवाद दिनुहोस्, जसले गर्दा तपाईँले ताना सुन्नुहुँदैछ, जसले गर्दा तपाईँलाई हन्नाले जस्तै तपाईँले पनि नाना प्रकारको त्यो नकारात्मक कुराहरू सुन्नु पर्दैछ, जसको कारणले गर्दा तपाईँको शिर झुकेको छ, जसको कारणले गर्दाखेरि तपाईँको ससुरालमा तपाईँलाई ठिकले हेर्दैन, जसको कारणले गर्दा गाउँमा तपाईँलाई कसैको नानी जन्म्यो भने तपाईँलाई आउँदै गरेको देखेर नानी टिपेर भाग्छ। तपाईँले भन्नुहोस् आज, Thank you Lord Jesus, wow, thank you Jesus, अब मेरो जीवनमा गवाही बनिँदैछ। आमेन। ढोका खोलिँदैछ, गर्भको ढोकाहरू खोलिँदैछ। यो प्रोफेटिक वर्ड म तपाईँको लागि रिलिज गर्दछु। Can you receive it? Receive गर्नुहोस् in the mighty name of Jesus Christ. थुप्रै ढोकाहरू उग्रिए अरे। आमेन। कहिले? जब उनीहरू कष्ट पीडामा परमेश्वरलाई धन्यवाद चढाए। हालेलुया। जब उनीहरू कष्ट पीडामा थिए अनि उनीहरूले धन्यवाद चढाए। निश्चय यसरी धन्यवाद चढाए उनीहरूले, निश्चय उनीहरूले यसरी धन्यवाद चढाए, निश्चय उहाँले यसरी धन्यवाद चढाए होला। मलाई जहाँसम्म लाग्छ उहाँले यसरी धन्यवाद चढाए। हामी प्र्याक्टिकल हौँ न है, यसरी धन्यवाद चढाए होला। आधी राततिर उनीहरूलाई कुट्यो, पिट्यो, थुप्रै प्रकारको टर्चर गर्यो, तर उनीहरू जिउँदै छन् र आफूलाई यसो हेऱ्यो होला र भन्नुभयो, प्रभु धन्यवाद छ, फेरि नयाँ जीवन दिनुभयो मलाई, प्रभु धन्यवाद छ, धन्यवाद छ तपाईँलाई, येशू धन्यवाद छ, यति सुन्दर जीवन दिनुभयो मलाई, येशू धन्यवाद छ, धन्यवाद छ तपाईँलाई। हालेलुया। एकपल्ट ताली बजाइदिनुहोस् न। यो सिलास र पावलको लागि हो। आमेन। उहाँले यसरी आराधना गरे होला, किनकि कति कुट्यो पिट्यो, उनीहरूलाई धुलाइदियो, तर ईश्वरले आधी रातमा जिउँदैछ उनीहरू। आमेन, हालेलुया। र प्रिय, जब तपाईँ र मैले परमेश्वरलाई परिस्थिति स्थिति आउँदै गर्दाखेरि मुख लुकाएर कोठाभित्र बसेर न त्यो सबै छोडेर धन्यवाद दिन्छ भने नि प्रभुले तपाईँको साइँलाहरूलाई नि तोडताड पार्नुहुन्छ। आमेन। तपाईँ र मेरो समस्यालाई परमेश्वरले हटाइदिनुहुन्छ, त्यो दिवारहरूलाई परमेश्वरले चकनाचुर पार्नुहुन्छ। तपाईँले त्यसलाई सुरु गर्नुहोस्। वचन मात्रै नसुनौँ, वचन सुनेर आफ्नो ऐना हेरेर फेरि त्यो अनुहार भुलेको जस्तो नगरौँ। आज तपाईँको जीवनमा, धेरैको जीवनमा समस्या छ, धेरैको जीवनमा कष्ट छ, धेरैको जीवनमा खेदो छ, धेरैको दिनमा समस्या छ। यसो हेर्दा हामीले चाल पाउँदैनौँ, तर तपाईँको कुनै न कुनै परिस्थिति छ। त्यो परिस्थितिलाई हेरेर तपाईँ एक अर्कासित जसलाई पनि भेट्दा त्यो परिस्थिति नभनिरहनुहोस्, हेर्नुहोस् न हौ मेरो त, हेर्नुहोस् न हौ मेरो त, हेर्नुहोस् न हौ मेरो त नभनिरहनुहोस्, तर धन्यवाद दिनुहोस् प्रभुलाई कोठाभित्र बसेर। आमेन, हालेलुया। त्यही परिस्थिति एक दिन तपाईँको लागि गवाही बनिन्छ। सिलास र पावलको लागि त्यो जेल गवाही बन्यो। आमेन। एकपल्ट ताली बजाउन। समस्याले नै तपाईँ र मलाई गवाही उत्पन्न गर्छ। खेदो सतावटमा नै तपाईँ र मेरो गवाही कोरिन्छ। खेदो सतावटमा, घटी कमीमा नै तपाईँ र मेरो लागि इतिहास कोरिन्छ। एकपल्ट ताली बजाउन प्रिय हो। हालेलुया, हालेलुया। सबै कुरो हुँदाखेरि के को गवाही? जब तपाईँ र मेरो जीवनमा त कतिवटा तलमाथि भइरहेको बेलामा जब हामी परमेश्वरलाई सिलास र पावल जस्तो धन्यवाद दिन्छौँ भने नि, त्यति बेला चाहिँ भन्न सक्छौँ, we are the history maker. आमेन, हालेलुया। त्यति बेला हामी इतिहास बनाउने हौँ। आमेन, हालेलुया। प्रभुले भन्नुभएको छ यशैया 43मा, यशैया 43मा, यशैया 43:1-2, तिमीहरू पानीबाट भएर जाँदा म तिमीलाई डुब्ने दिने छुइनँ, आगोबाट भएर जाँदा म तिमीलाई बचाउने छु। आमेन। तर हाम्रो काम हो धन्यवाद दिने। हालेलुया। ए आमाहरू, धन्यवाद दिनुहोस्। तपाईँको छोराछोरी बाङ्गो टेढो छ, धन्यवाद दिनुहोस् प्रभुलाई। डाँट्दै, तर डाँट्दै दुष्टलाई, त्यो छोराछोरीलाई बाङ्गो बनाउने दुष्टलाई, नासरत येशू ख्रीष्टको नाममा म तँलाई याकूब 4:7ले विरोध गर्दछु भन्दै प्रभुलाई चाहिँ धन्यवाद दिनुहोस्। आमेन, हालेलुया, हालेलुया। ओ सामरा खारामासी रिमा दोनोमासा। तपाईँको काम गर्ने ठाउँमा सिनियरहरू, त्यहाँनिर म्यानेजरहरू, तपाईँभन्दा सिनियरहरूले तपाईँलाई डिनाइ गर्छ, इग्नोर गर्छ, तपाईँलाई युज गर्छ, तपाईँलाई थुप्रै प्रकारको टर्चरहरू दिन खोज्छ। त्यो भित्र भएकोलाई चाहिँ विरोध गर्नुहोस्। नाजरत येशू ख्रीष्टको नाममा त्यो कालेलाई म हिब्रू 12:29 को आगोले डराउँदछु। तर परमेश्वरलाई चाहिँ धन्यवाद दिनुहोस्। अब मेरो हिस्ट्री बनिँदैछ। आमेन। अब मेरो गवाही बनिँदैछ। अब त्यो जब तपाईँहरूले धन्यवाद दिन्छौँ, त्यो कठोर सिनियर मान्छेको हृदयलाई नि परमेश्वरले मासुमा परिवर्तन गरिदिनुहुन्छ। आमेन। कति बेला गर्नुहुन्छ हुन्छ थाहै पाउँदैन हामी। साउलको जस्तै परमेश्वरले हृदय परिवर्तन गरिदिनु भयो नि, त्यसरी नै त्यो तपाईँको म्यानेजरहरूको, सिनियरहरूको पनि हृदय परिवर्तन गरिदिएको तपाईँलाई मलाई थाहै हुँदैन। प्रिय, आज यहाँनिर हामी भन्छौँ, परमेश्वरले भनेको वचन, सबै कुरामा धन्यवाद गर। Hallelujah. Praise the Lord, praise the Lord. खन खन हुँदा मात्र होइन, खोस्याक खोस्याक गर्दा पनि धन्यवाद दिनुपर्छ। आमेन। मतलब रित्तै। Hallelujah, praise the Lord. मासु भात दार्दा मात्र होइन, ए 2 दिन पहिलाको सुक्खा रोटी दार्दा पनि धन्यवाद दिनुपर्छ। आमेन, हालेलुया। मैले त्यो जीवन जिएर आएको, मैले त्यो जीवन जिएर आएको, त्यो जीवन मैले जिएर आएको। प्रिय, फिला मात्रै दार्दा धन्यवाद दिनु, त्यो त के मजा आएर। र सबैले फिला र छाती खाँदै गर्दा मैले चाहिँ टाउको मात्रै पाउँथेँ, त्यो दिनहरू पनि मैले बिताएको छु। तर आज म त्यसको लागि धन्यवाद दिन्छु। आमेन, हालेलुया, हालेलुया। र आज त्यो धन्यवाद दिँदै गर्दा प्रभुले यहाँसम्म ल्याउनु भएको छ। Praise the Lord. आमेन, आमेन। र प्रिय, यहाँनिर सबै कुरामा धन्यवाद चढाउ, गाह्रो छ प्रिय, तर साँच्चै हृदयले धन्यवाद चढाउँछ भने नि त्यहाँनिर चाहिँ नि गवाई छ। आमेन। त्यहाँ चाहिँ गवाई छ, त्यहाँ चाहिँ गवाई छ, त्यहाँ चाहिँ गवाई छ। र प्रिय, मैले यो वचनलाई नै भनेर म सक्छु सक्न, तर म एक दुईवटा रेफरेन्स लिएर आउँछु तपाईँको अगाडि। र आज म तपाईँको अगाडि एउटा कुरा लिएर आउँछु। धेरैपल्ट हामीले धन्यवाद चढाउँदैनौँ, यस्तो आशिष पाउँदा पनि धन्यवाद चढाउँदैनौँ। त्यो चाहिँ कहाँ छ भन्दा लुका 17 को नि हामी हेर्छौँ भने नि, लुका 17 को 15, 16, 17मा पाउँछौँ। औ तिनीहरूमध्ये एकजनाले आफू निको भएको देखेर उच्च स्वरले परमेश्वरको महिमा गर्दै फर्क्यो अनि उहाँलाई धन्यवाद दिएर उहाँको पाउमा घोप्टो पर्यो। औ त्यो चाहिँ एक सामरी थियो। येशूले भन्नुभयो कि शुद्ध भएका 10 जना होइनन् र? तर 9 जना कहाँ छन्? आम्बो, यस्तो मान्छेहरू पनि छ, यस्तो मान्छेहरू पनि छ। मेरो जीवनमा पनि मैले थुप्रै देखेको छु। क्यान्सरबाट निको हुनेहरूले अहिले नम्बर सम्बर पनि छैन। किडनी जाति हुनेहरू अहिले फोन गर्दा पनि उठाउँदैन। ड्रग्सबाट, लतहरूबाट छुटकारा पाएकोहरूलाई अहिले प्रभुको बात गर्दा त रिसाउँछ। र प्रिय हो, आज परमेश्वरले धन्यवाद चाहनुहुन्छ। आमेन। परमेश्वरलाई पनि महिमा गरेकोमा चाहनुहुन्छ, उहाँलाई उचालेकोमा चाहनुहुन्छ, उहाँलाई प्रशंसा गरेको। उहाँले हामीबाट के चाहनुहुन्न, त्यो कुरा चाहनुहुन्छ। प्रिय, धेरैपल्ट तपाईँले मैले परमेश्वरबाट पाउँदै गरेका आशिषलाई पनि एकछिन मात्रै धन्यवाद दिएर बिर्सिरहेको हुन्छ। No, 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 no. पाउँदा मात्रै होइन, नपाउँदा पनि प्रभुले त धन्यवाद दियो भन्नुहुँदैछ। आमेन, हालेलुया। हुँदा मात्र धन्यवाद होइन, नहुँदा पनि धन्यवाद दियो। सबै कुरामा परमप्रभुलाई धन्यवाद गर। परमेश्वरको इच्छा मानिसहरूमाथि ख्रीष्टमा यही नै छ। आमेन, हालेलुया। गाह्रो छ है, तर गाह्रो छ नि, आमै, गाह्रो छ। तपाईँलाई कसैले मिल्दै गरेको साथीले तपाईँलाई अलग गरिदियो भने धन्यवाद कसरी दिनु नि? तपाईँलाई लिएर सेवकामा हिँड्दै गरेको मान्छेले, वर्षौँ दिन हिँड्दै गरेको मान्छेले अचानक तपाईँलाई चट्टै छुट्याइदिँदाखेरि धन्यवाद कसरी दिनु? माथिबाट केही पनि गरेको छैन, फेरि केही बदमास गरेर, केही उधुम गरेर हटाइदिए त ठिकै थियो नि, थाहै नपाई स्वाट्टै हटाइदिँदा कस्तो हुन्छ? तर परमेश्वरले भन्नुहुन्छ, धन्यवाद चढा। हालेलुया, हालेलुया, हालेलुया। एउटा कुरोमा तपाईँको लागि भनिदिन्छु, जोडले यहाँनिर लाइभमा पनि सुन्दै हुनुहुन्छ कतिले, यो सत्य कुरा हो, यसलाई ठुलो मुटु चाहिन्छ रिसिभ गर्नु। यदि तपाईँलाई लिडरहरू भन्दा परमेश्वरले महान रूपले चलाउँदै हुनुहुन्छ भने होसियारीसित जिउनुहोस्। तपाईँको लागि थुप्रै दाँत, सिंहहरू तयारी हुन्छ। लिडर भन्दा तपाईँलाई परमेश्वरले महान रूपले चलाउँदैछ भने तपाईँ होसियारी हुनुहोस्। हालेलुया, हालेलुया। यति भए बुझ्नुहुन्छ, हामी ज्ञानी छौँ। लिडर भन्दा तपाईँलाई महान रूपले चलाउँदैछ भने तपाईँ होसियारीसित चल्नुहोस्। आमेन, आमेन, हालेलुया।
किनकि आजको जमानामा आफूभन्दा अरू बढेको कसैलाई पनि मन पर्दैन रहेछ। कनक्क फर्केर म आउँछु। सबै कुरामा फेरि पनि त्यति बेला धन्यवाद दिनुपर्छ। आमेन, हालेलुया, हालेलुया। तपाईँलाई सबैले खोज्दैछ भने चर्चमा तपाईँ सतर्क भएर सेवकाई गर्नुहोस्। सबै कुरोमा तपाईँलाई मात्र याद गर्दैछ भने तपाईँ सतर्क हुनुहोस्। प्रभुले भन्नुहुन्छ, साँप जस्तो चङ्खालो र ढुकुर जस्तो सोझो त्यहाँनिर भन्नुभएको रहेछ। आमेन, हालेलुया, हालेलुया। यो मेरो जीवनमा बारम्बार घटना भएको र म तपाईँहरूलाई आह्वान गर्दछु। र प्रिय, अब धन्यवादमा फर्केर आउँ र म अन्तिम सक्दै सक्दै गर्दाखेरि म तपाईँको अगाडि एउटा धन्यवादको कुरा लिएर आउन चाहन्छु। त्यो चाहिँ के भन्दाखेरि तपाईँ र मलाई परमेश्वरको वचनले, स्वयं परमेश्वरको वचनले हामीलाई सिकाउँदछ। यूहन्ना 6 को हामी हेर्छौँ। यूहन्ना 6, यूहन्ना 6लाई हेरौँ। यूहन्ना 6 अध्यायको 9-10 पढ्दै जाउँ। यहाँ एउटा ठिटो छ जोसँग जौका 5 रोटी र 2 माछा छन्, तर यति धेरैका बीचमा यी के हुन् र? येशूले भन्नुभयो, मानिसहरूलाई बस्न लाऊ। त्यस जग्गामा धेरै घाँस थियो, यसैले गन्तीमा 5000 जति पुरुषहरू बसे र येशूले रोटी लिनुभयो र धन्यवाद चढाएर बस्नेहरूलाई बाँडिदिनु भयो। अब त्यसै गरी माछा पनि जति जति तिनीहरूले इच्छा गरे। प्रभुले दुईटा रोटी र पाँचवटा माछा लिएर नि पहिला पितालाई धन्यवाद चढाउनु। हालेलुया, हालेलुया। दुईटा माछा र पाँचवटा रोटी। यहाँ कस्तो दामी यहाँनिर रिभलेसन पाउँछौँ। त्यो हामीमा भएको थोरै कुराहरू, हामीमा भएको सानो सानो कुराहरू, हामीमा भएको अलिकति ब्याङ्क ब्यालेन्सलाई, हामीमा भएको सानो एनोइन्टिङलाई, हामीमा भएको सानो सङ्गतिलाई, हामीमा भएको सानो परिवारलाई, हामीमा भएको सानो एजुकेसनलाई लिएर हामी दुखी नहौँ, तर धन्यवाद चढाउँ। आमेन, हालेलुया, हालेलुया। धेरैपल्ट मानिसहरू दुखी हुन्छ, मेरो अलिकति एजुकेसन, मेरो अलिकति ब्याङ्क ब्यालेन्स, मेरो अलिकति यो, मेरो अलिकति त्यो, परेको त आम्मा, परेको त आम्मा, होइन। 1000 जनाको बिचमा दुईटा माछा र पाँचवटा रोटीलाई नि प्रभुले नि प्रथम चाहिँ धन्यवाद चढाउनु भयो। आमेन, हालेलुया। तपाईँकोमा भएको सानो सानो कुरालाई, मेरोमा भएको सानो सानो कुरालाई जब तपाईँ र मैले धन्यवाद चढाउँछ नि, त्यो गुणन भएर बढ्छ। ताली बजाउनु पर्छ हौ एकपल्ट। हालेलुया, हालेलुया। तर हृदयबाट, हृदयबाट धन्यवाद प्रभु मलाई दिनुभएको सानो अभिषेकको लागि। Thank you for that, thank you for this. जब हामी सानो कुरोमा विश्वासयोग्य हुन्छौँ भने प्रभुले तपाईँ र मलाई ठुलो कुरा दिनुहुन्छ। फेरि ताली बजाइदिनुपर्छ। आमेन, हालेलुया, हालेलुया। तपाईँको यहाँनिर लिडरहरू हुनुहुन्छ, तपाईँको सानो मण्डली छ, 5 परिवार मात्रै छ कि 5 जना मात्रै छ, नो प्रब्लम, धन्यवाद दिँदै गर्नुहोस्। आमेन, धन्यवाद दिनुहोस्। एक दिन तपाईँको चर्च रिसिभ गर्नुहोस् यसलाई। एक दिन तपाईँको चर्च हामी घोषणा गरिदिन्छौँ, एक दिन तपाईँको चर्च 100 बाई 60 को साइजको हुनेछ। आमेन, हालेलुया। ताली बजाउनु एकपल्ट। आमेन। रिमोसाखा नामासी। परमेश्वरले वचन, परमेश्वरको सेवकाई यस्तै नै थियो प्रिय। प्रोफेटिक थियो, शक्ति थियो, चङ्गाई थियो, छुटकारा थियो, सिर्फ प्रवचन मात्र थिएन। जय मसीह सबैलाई ए होइन, प्रभुले सबै कुरो गरिदिनु भयो। त्यो अधिकार तपाईँ र मलाई दिनुभएको छ। आमेन, हालेलुया। तर रिसिभ गर्नेकोमा त्यो विश्वासको हृदय कतिको छ? हालेलुया। र प्रिय हो, यहाँनिर प्रभुले दुईटा माछा र पाँचवटा रोटीलाई धन्यवाद चढाउनु। हाम्रोमा सानो सानो कुरोको लागि हामी त धेरै टेन्सन पो गर्छौँ। के भन्छ त्यो, धन्यवादी जीवन जिउँदैनौँ। ए, अलिकति अलिकति। प्रिय हो, जब हामी सानो कुरालाई धन्यवाद दिँदै जान्छौँ भने नि हाम्रो त्यहाँनिर बढोतरी हुँदै जान्छ, उन्नति हुँदै जान्छ, गुणन बनाउनु, गुणन गरेर लानुहुन्छ प्रभुले, मल्टिप्लाई गरेर लानुहुन्छ। आमेन। 5000लाई पुरुषहरू मात्रै थियो अरे, त्यहाँनिर कमसेकम पनि 15-20 हजार थियो, खाएर बाह्र डालो पनि उब्रियो। किन भन्दा प्रभुले पहिला धन्यवाद चढाउनु भयो। आमेन। त्यहाँ प्रार्थना गर्नुभयो भनेको छैन, माथि हेरेर पितालाई धन्यवाद चढाउनु। आमेन।
हालेलुया। अनि यहाँबाट सिक्नु पनि पर्ने रहेछ, कसलाई धन्यवाद चढाउनु पर्ने? परमेश्वर पितालाई। आमेन। परमेश्वर पितालाई। Praise the Lord. परमेश्वर पितालाई। उहाँहरूको आफ्नो आफ्नो ड्युटी छ। यो बारेमा पनि एक दिन वचन लिएर आउनुपर्छ। परमेश्वर पिताको आफ्नो ड्युटी छ, पुत्रको आफ्नो छ, पवित्र आत्माको आफ्नो छ। हालेलुया। यहाँनिर भनेको छैन माथि हेरेर ए पिता धन्यवाद, ए पवित्र आत्मा परमेश्वर धन्यवाद भन्नुभएको छैन। त्रिएक परमेश्वर एउटै हो, तर ड्युटीको लागि उनीहरूको सेक्सन अलग अलग छ। आमेन। हालेलुया। र प्रभुलाई धन्यवाद होस्। र अन्तमा गएर म टाइम पनि हुँदै गर्दा म सक्न पनि चाहन्छु। एकजना व्यक्ति छ योना, को छ अरे? जोना, जो चाहिँ आज्ञा पालनमा फेल भएको मान्छे। अनि जब उसको आज्ञा पालन भएन, निनवेमा गएन र तर्सिसतिर जाँदाखेरि त्यहाँको कप्तानहरूले त्यहाँनिर हामीलाई थाहा छ चिट्ठा हाल्यो अनि उसलाई पानीमा, उसले भन्यो मलाई हालिदियो, समुद्रमा हालिदियो। 3 दिन 3 रात भइसक्यो, ऊ भोकै छ, रियल फास्टिङमा छ। एकपल्ट ताली बजाइदिनुहोस् न। योना रियल फास्टिङमा, ड्राई फास्टिङमा छ। पक्का फास्टिङ चाहिँ योनाले गरेको छ है, येशू प्रभुलाई छोडेर छ। 3 दिन 3 रात पानी पनि छैन, रोटी पनि छैन, अनि सुताइ पनि छैन। हालेलुया। तर त्यो चाहिँ उसले बसेको होइन, परमेश्वरले उसलाई राखिदिएको। र जब ऊ पानी भुँडीभित्र छ, उसको केही चलेको छैन। उसको त्यति बेला कहाँ जाँदैछ, के गर्दैछ, उसलाई अत्तो पत्तो छैन। बेला बेलामा के के गनाउने आउँछ उसको जिउमा, जिउँदै माछाहरू आउँछ, घिनै लाग्दो कुराहरू आउँछ। र तर त्यति बेला योनाले एउटा कुरो मजाको गर्छ। 3 दिन 3 रात पेटमा पसिसकेको छ। र योना, जोना 2:9-10 मा हामी पाउँछौँ, योनाको 2:9 र 10 मा पाउँछौँ। तर म त धन्यवादका स्तुति सहित तपाईँलाई बलिदान चढाउनेछु। आम्मा, भुँडीभित्रबाट है, भुँडीभित्रै छ है, त्यो माछाको भुँडीभित्रै छ नि फेरि। भन्नुहोस् त सबैले, माछाको भुँडीभित्रै छ योना भन्नुहोस् न, माछाको भुँडीभित्रै छ योना। तर क्या दामी। तर म त धन्यवादका स्तुति सहित तपाईँलाई धन्यवाद बलिदान चढाउनेछु। मैले जे कुराको भाकल गरेको छु सो पुरा गर्नेछु। उद्धार परमप्रभुबाटै हुन्छ। त्यसलाई परमेश्वरले ठिक पार्नुभयो। र 10 मा के भन्छ हेर्नुहोस् है, तब परमप्रभुले माछालाई आज्ञा गर्नुभयो। तब परमेश्वरले माछालाई कमान्ड गर्नुभयो र त्यसले योनालाई पाखामा उकेलिदियो। आम्बो, ताली बजाउनुहोस् एकपल्ट। Praise the Lord. Hallelujah, hallelujah, oh hallelujah. जब योनाले माछाको भुँडीबाट परमेश्वरको सम्झना गरे, धन्यवादको बलिदान चढाउने भाकलहरू पुरा गर्ने उसले भित्रबाट प्रभुलाई सम्झना गरे नि, तुरुन्तै प्रभुले माछालाई भन्नुभयो, योनालाई किनारामा उकेलिदिए अरे। आम्मा, आमेन, हालेलुया। के बुझ्नुहुन्छ यहाँबाट? सङ्कष्टमा जब तपाईँ र मैले परमेश्वरलाई धन्यवाद दिन्छौँ, हाम्रो आँखाले गवाई देख्न थाल्छ। आमेन, आमेन। जब सङ्कष्टमा तपाईँ र मैले परमेश्वरलाई हृदयबाट धन्यवाद दिन थाल्छौँ नि, हामीले आफ्नो जीवनमा इतिहास बनाउँदै गरेका हुन्छौँ। जब तपाईँ र मैले सङ्कष्टमा, खेदो सतावटमा, विघ्न बाधा आउँदै गर्दा, रुकावट आउँदै गर्दा, परिस्थितिहरू भताभुङ्गै भएको बेलामा हृदयबाट प्रभुलाई धन्यवाद चढाउँछौँ भने नि प्रभुले तुरुन्तै सुन्नु हुँदो रहेछ। आम्मामा, आमेन। हाम्रो धन्यवादको आवाज स्वर्गमा एकदम स्वाक्क पुगिहाल्नु हुँदो रहेछ। आमेन। खोरामा सिखारा नामासी, नो गनगन। भन्नुहोस् त, आजबाट मेरो जीवनमा जतिसुकै कष्ट आओस्, खेदो आओस्, समस्या आओस्, घटीकमी होस्, जेसुकै होस्, डामाडोल होस्, डिसब्यालेन्स होस्, म गनगनाउँदिनँ, म धन्यवाद चढाउनेछु। आमेन, हालेलुया। र प्रिय, यहाँनिर बडो मजाको, यो मैले कहीँबाट पनि पाएको होइन, यो परमेश्वरले दिनुभएको यो प्रकाशहरू। आमेन। जब तपाईँ फन्दामा हुनुहुन्छ, जब म समस्यामा हुन्छु, त्यति बेला नो, तपाईँ मैले धन्यवाद दिनुपर्छ। आमेन। त्यति बेला परमेश्वरले सुन्नुहुन्छ। विचार प्रभुले पर्खिरहनु हुँदो रहेछ। म अब यसको जीवनमा सङ्कष्ट छ, यसको जीवनमा समस्या छ, यसको जीवनमा चाहिँ घटी कमी छ, यसको जीवनमा चाहिँ थुप्रै डिसब्यालेन्स भएर डामाडोल भइरहेको छ, यसले धन्यवाद चाहिँ चढाउँछ कि चढाउँदैन भनेर प्रभुले पर्खिरहनु हुँदो रहेछ।
योनालाई 3 दिनबाट पर्खिरहेको छ प्रभुले। माछाको भुँडीभित्रबाट यसले मलाई सम्झना गर्छ कि गर्दैन, यसले मलाई धन्यवादको बलिदान चढाउँछ कि चढाउँदैन, यसले मलाई यो त्यो गर्छ कि गर्दैन, उहाँले सुनिन। जुन समय योनाले, प्रभु म बलिदान चढाउने छु, स्तुति गान गाउँछु तपाईँलाई, मैले गरेको बाचा पुरा गर्छु, ओइ माछा त्यसलाई निकाल। आमेन, हालेलुया, हालेलुया। परमेश्वरले हाम्रो घटी कमीलाई भन्नुहुँदो रहेछ, ए घटी कमी, अब यसलाई यसको घटी कमीलाई पुरा गर। आमेन, आमेन। माछालाई हुकुम गरेको जस्तै हाम्रो समस्यालाई प्रभुले हुकुम गर्नुहुन्छ। Praise the Lord, praise the Lord. तपाईँ बिमारी हुनुहुन्छ, धन्यवाद दिनुहोस्। प्रभुले बिमारीलाई हुकुम गर्नुहुन्छ, ए बिमारीको आत्मा, अब मेरो छोरालाई, अब मेरो छोरीलाई त्यो बन्धनबाट छुटकारा दे। Praise the Lord, praise the Lord. समस्यालाई, ए समस्या मेरो छोराछोरीलाई अब छोडिदे, ए घटी कमी मेरो छोराछोरीलाई अब तेरो बन्धनबाट छुटकारा दे। आमेन, हालेलुया। प्रभुलाई महिमा होस् त्यो। र अन्तिम वचन, भजन 50:23, भजन 50:23, भजन 50:23। म चाहिँ दोहोऱ्याइरहन मनपर्छ, कतिले सरर बोल्नुहुन्छ, बिर्सिन्छ है के बोल्यो। भजन 50:23, धन्यवादको बलिदान चढाउनेले नै मेरो महिमा गर्दछ। आम्मामामा, ताली बजाउनुहोस् न एकपल्ट। हालेलुया, हालेलुया। ताली बजाउँ है, सबैलाई मैले हेर्दैछु है, हाम्रो हात छ है। हालेलुया। मेरो लागि होइन है ताली, यो चाहिँ वचनको लागि हो है, वचनको लागि। कसैले घुँडामै हात राखिरहेको छ, ताली बजाइदिए त राम्रो हुने है प्रभुलाई, वचनको लागि। हालेलुया, हालेलुया, बजाइदिनुहोस्। हालेलुया, प्रभुलाई महिमा होस्। धन्यवाद। हामी प्र्याक्टिकल पनि हुनुपर्छ। आमेन, आमेन, हालेलुया। आज ताली बजाउन सकेन भने भोलि कसरी भयो त शैतानलाई खेद्नु जाने है? आज ताली बजाउन सकेन भने यो हातले कसरी थुप्रै लडेकाहरूलाई उठाउने? धन्यवादको यसो ताली बजाउन गाह्रो पर्छ भने यो हातले ट्र्याक्स कसरी बाँड्ने? धन्यवादको यसो ताली बजाउन सकेन भने म त घुमी घुमी नाचिदिन्छु बादलको सम्बल भएकैमा भनेर कसरी नाच्ने नि? र यहाँनिर भन्दै हुनुहुन्छ प्रभुले, धन्यवादको बलिदान चढाउनेले नै मेरो महिमा गर्दछ। आमेन, हालेलुया। धन्यवाद चाहिँ पुगेको बेलामा, भक्कु भएको बेला, जन्डिस है, जन्डिस भएको बेलामा धन्यवाद चढाउनु, के चढाउनु? जन्डिस भन्ने बुझ्नुभयो? सुनै सुन भएको बेलामा धन्यवाद चढाउँदा के को धन्यवाद त्यो? यहाँ पनि जन्डिस, यहाँ पनि जन्डिस, यहाँ भक्कु जन्डिस, 10वटा औँलामा जन्डिस, अनि दाँतहरू पनि जन्डिस, दाँतमा पनि जन्डिस, तीन चारवटा दाँत जन्डिस। रितो हुँदा धन्यवाद। आमेन, हालेलुया, हालेलुया। धन्यवाद। जसरी पावल र सिलासले धन्यवाद चढाए, जसरी योनाले धन्यवाद चढाए, जसरी परमेश्वरले धन्यवाद, थुप्रै छ नि, थुप्रै छ, थुप्रै छ, थुप्रै छ, थुप्रै छ प्रिय, धन्यवाद चढाए। र प्रिय, हामीलाई परमेश्वरले मिठो एउटा शिक्षा दिनुहुन्छ। लास्टको पार्ट बहुत दामी छ। धन्यवादको बलिदान चढाउनेले नै मेरो महिमा गर्छ र आफ्नो मार्ग सुधार्नेलाई नै परमेश्वरबाट हुने उद्धार म देखाउनेछु। धन्यवादको बलिदानले चढाउनेले चाहिँ परमेश्वरको महिमा गर्दछ। र परमेश्वरलाई धन्यवाद होस् प्रिय। आज तपाईँ र मलाई परमेश्वरले यस बिहानी मिठो कुराबाट सिकाउनु भएको छ, बोल्नु भएको छ। हामी बच्न सक्छौँ। गाह्रो हुन्छ प्रिय, स्थिति परिस्थितिमा धन्यवाद दिन, तर परमेश्वरले हामीलाई देखाउनु भयो, धन्यवाद चढाउँदा त्यसको प्रत्युत्तर चाहिँ के हुँदो रहेछ। स्थिति परिस्थिति नाजुक भएको अवस्थामा धन्यवाद चढाउँदा चाहिँ परमेश्वरले ती विश्वासीहरूको जीवनमा कस्तो काम गर्दो रहेछ त? औ प्रिय, तपाईँको स्थितिलाई राख्नुहोस् अगाडि अनि वचन आधारित हामी धन्यवाद चढाउँ। एकैछिन मेरो समय अलिकति छ र म त्यो समयलाई पनि प्रभुका लागि उपयोगमा ल्याउन चाहन्छु।
तपाईँको स्थितिहरूलाई अगाडि लिएर आउनुहोस्, तपाईँको परिस्थितिहरूलाई अगाडि लिएर आउनुहोस्। अनि त्यो माया लाग्दो, डर लाग्दो, घिन लाग्दो, दुखाइले भरेको, कष्ट पीडाले भरेको स्थितिलाई अगाडि लिएर परमेश्वरको अगाडि तपाईँ पनि आउनुहोस्। र परमेश्वर, हामी भन्छौँ यति बेला, मेरो आफ्नो स्थितिहरू लिएर म तपाईँको अगाडि आउँछु प्रभु, कम्प्लेनको हिसाबले होइन, तर धन्यवाद चढाउनको लागि। रिमासे, रिमासे, रिमासे। रिमासेन्देरे मोमो मासी लाबासे। रिकोरिया मासे। कतिको त विवाहहरू पनि हुँदा हुँदै रोकिएको छ नि, त्यो स्थितिलाई लिएर आउनुहोस्। सेरेरी मान्दोरो मिसक्यारेजहरू भएका छन् नि, त्यो स्थितिलाई लिएर आउनुहोस्। थुप्रै प्रकारको रोग अवस्थामा हुनुहुन्छ नि, त्यो स्थितिलाई लिएर आउनुहोस् अगाडि। Yes, Lord, धन्यवाद तपाईँलाई, धन्यवाद, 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 धन्यवाद। Thank you, Jesus. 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 त्यो दुखाइको लागि, त्यो घटी कमीको लागि, त्यो स्थितिको लागि, त्यो परिस्थितिको लागि तपाईँ परमेश्वरलाई धन्यवाद। किनभने अब मेरो गवाही बनिँदैछ, अब मेरो इतिहास कोरिँदैछ। अब तपाईँले आज्ञा गर्न लाग्नुभयो, माछालाई आज्ञा गरेको जस्तै मेरो कष्ट दिने, मलाई कष्ट दिने त्यो ठोकरलाई आज्ञा दिन लाग्नुभयो तपाईँले। मेरो घटी कमीमा अब तपाईँले आज्ञा गर्नु आँट्नु भएको छ, अर्डर गर्न आँट्नु भएको छ। म यो विश्वास गर्दै भन्छु, Thank you, Jesus. Thank you, Jesus. Thank you, Jesus. Thank you, Jesus. Hallelujah. धन्यवादको बलिदान चढाउँ, भेटी चढाउँथ्यौँ। ओ हालेलुया। धन्यवादको बलिदान चढाउनेले मलाई महिमा गर्छ। ओ रिमा शान्ता लाबा कोरा लाबा लाबा लाबा। सेरे दिमा राधा नामा नो कोरा लाबा सी। रियान्ता ना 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 मा सु कोरो लो बरा ना ना मा। Pray, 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 pray. Pray, pray, pray. तपाईँको हृदयलाई आनन्दित तुल्याउँदै हुनुहुन्छ प्रभुले। त्यही स्थितिमा परमेश्वरले तपाईँलाई ढाँढस दिनुहुँदैछ यति बेला। रिमा सान्देरे, रिमा मा मा मा। तपाईँ चारैतिरबाट घेरिएको हुनुहुन्छ, चारैतिर तपाईँको समस्या छ। यो हामी भन्छौँ यति बेला।
चारैतिर तपाईँको परीक्षा नै परीक्षामा हुनुहुन्छ तपाईँ कोही। शत्रुहरूको बिचमा विजय मलाई दिने, मृत्युको बाटोमा जीवन मलाई दिने, शत्रुहरूको बिचमा विजय मलाई दिने, मृत्युको बाटोमा जीवन मलाई दिने। आकाश लड्छ, पहाड लड्छ, म येशूलाई खोज्नेछु, म येशूलाई हेर्नेछु, म येशूलाई खोज्नेछु, म येशूलाई हेर्नेछु। अन्धकारले ढाक्दा ज्योति मलाई दिने, आँधीहुरीको बिचमा किल्ला बनिदिने, अन्धकारले ढाक्दा ज्योति मलाई दिने, आँधीहुरीको बिचमा ज्योति बनिदिने। आकाश लड्छ, पहाड लड्छ, म येशूलाई खोज्नेछु, म येशूलाई हेर्नेछु, म येशूलाई खोज्नेछु, म येशूलाई हेर्नेछु। मेरो आशा हराउँदिन, तपाईँ हुँदा म डराउँदिन। मेरो आशा हराउँदिन, तपाईँ हुँदा म डराउँदिन। येशू, आकाश लड्छ, पहाड लड्छ, म तपाईँलाई खोज्नेछु, म तपाईँलाई हेर्नेछु, म तपाईँलाई खोज्नेछु, म तपाईँलाई हेर्नेछु। किनकि तपाईँ समेत मेरो साथमा हुनुहुन्छ। हामीलाई कहिले छोड्नुहुन्न, हामीलाई कहिले त्याग्नुहुन्न, हामीलाई मझधारमा छोड्नुहुन्न। तपाईँ सबैभन्दा शक्तिशाली हुनुहुन्छ। हाम्रो बोझलाई उठाउन सक्नुहुन्छ, हाम्रो चिन्तालाई उठाउन सक्नुहुन्छ, हामीलाई चङ्गाइ दिन सक्ने, हामीलाई निको पार्न सक्ने तपाईँ मात्र हुनुहुन्छ। मेरो आशा हराउँदिन, तपाईँ हुँदा म डराउँदिन। येशू। धन्यवाद प्रभु, तपाईँले सुन्दर समय तपाईँले दिनुभएको छ हाम्रो बिचमा। बोलेको कुराले यहाँ छुटकारा आएको छ, प्रचारेको कुराले यहाँनिर समाधान आएको छ। प्रभु, यो वचनहरूले आज हाम्रो हृदय, प्राण, आत्मा, शरीर बलियो भएको छ।